पर्खिरहेछ। लु आऊ छिटो, लु छिटो छिटो छिटो, ढिलो भइसक्यो। रात पर्छ है, रात पर्छ, फेरि हामी गाडी पाउँदैनौँ, अहिले बिजोक हुन्छौँ। हामी धेरै टाढोदेखि आएको छौँ आज। लु यसो हो लु लहर तिमीमै म समाराउँछु। लु यसरी साथीहरू, हामी अहिले यो तलको देख्दै गरेको भर्लेनी भन्ने गाउँ हो। अनि यहाँदेखि पारिपट्टि चाहिँ हामी अब शिखरबास जान्छौँ। अहिले हामी प्रचार प्रसार गर्ने क्रममा बाटैबाट आउँदै थियौँ। यो बाटो कता हरायो हरायो। हामी अहिले यो जङ्गल घारी घारी हिँड्दैछौँ यो गाउँ निक्लिनलाई, शिखरबास निक्लिने गाउँ। परबाट हेर्दाखेरि नजिकै देखेको थियो। अहिले यत्रो एक घन्टा जति हिँडिसक्यौँ यो जङ्गलको यो भिर पाखाको बाटो, साह्रै अप्ठ्यारो बाटो, अहिलेसम्म निक्लेको छैन साथीहरू। यस्तो छ शिखरबास, यहाँनिर आइपुगेका छौँ अहिले प्रचार प्रसारमा। यसरी यताको बासिन्दा उहाँ हुनुहुँदो रहेछ। हजुर नमस्कार। ए हजुर, यहीँकै बासिन्दा हुनुहुन्छ? यसरी हामीले शिखरबासवासीलाई यसरी बुझाउँदैछौँ हामीले चुनाव चिन्ह माटो देखाउँदै।
माटो भोट लाउने तरिका त हजुरलाई थाहा छ नि होइन? भोट लाउने तरिका त थाहा छ नि, यसरी झ्याप्पै के त नि, यो छुनु हुँदैन। यो चिन्ह छ नि, चिन्हलाई
यसमा लगाउनु पर्ने होइन, यो यता यता केही नटच नगरी बिचमा हाल्नु पर्ने होइन। अनि त्यसपछि पट्याउने तरिका।
नमस्कार साथीहरू, आज 2082 साल फागुन महिनाको 2 गते, आज सोमबारको दिन। हामी चाहिँ आज प्रचार प्रसार यो श्रम संस्कृति पार्टीको चुनाव प्रचार प्रसारमा हामी आज भेडेटारदेखि तल्लो गाउँ यो शिखरबास भन्ने ठाउँमा प्रचार प्रसारको लागि जाँदैछौँ। लु हाम्रो गुरुजी, ल लु हेर्नुहोस् साथीहरू, यस्तो छ। हामी सबैजना रेडी अवस्थामा अब प्रचार प्रसारमा। यस्तो छ है साथीहरू। यसरी यहाँनिर यो भेटार अलिकति परतिर यो शङ्खा मन्दिरमा आइपुग्यौँ। यहाँनिर हाम्रो श्रम संस्कृति पार्टीको श्रमदाताहरू प्रचार प्रसारको लागि सबैजना ओर्लिनु भएको छ। यही गाडीमा आएको हो हामी तलदेखि। ल यस्तो छ है साथीहरू, हामी यहाँनिर आइपुग्यौँ। लु अहिले चाहिँ यहाँनिर प्रचार प्रसार गर्दै हिँड्दाखेरि यो श्रम संस्कृति पार्टीको हाम्रो चुनाव प्रचार प्रसार माटो चुनाव चिन्ह भन्दै यहाँनिर अरूभन्दा नि भेटारवासी अनि यो शिखरबासवासी अनि यतापट्टिको गाउँको वासी है, थाहा छैन त्यो चाहिँ कहाँनिर हो। अनि यसरी हामी अब सबैलाई सम्झाउँदै बुझाउँदै हामी अहिले आइपुगेको छौँ यो भेटारदेखि अलिकति मासतिर। लु भेटार बजार हेर्नु होला ट्याक्कैसँगले। हामी अहिले यो भेटार बजारदेखि अलिकति मासतिरको डाँडामा आएको छौँ। यता चाहिँ धरानै पर्दो रहेछ साथीहरू। यो रोडदेखि उतापट्टि सबै धनकुटा, रोडले छुट्टाएको रहेछ सिमाना। ठ्याक्कै तल्लोपट्टि सबै धरान पर्दो रहेछ। अहिले यहाँबाट यति मजाको भ्यू देखिँदो रहेछ। हाम्रो साथीहरू यहाँनिर हुनुहुन्छ सबैजना। लु हामी लाग्यौँ है अब। ल जाउँ, लु हिँड्नुहोस् है सबैजना। आज दह्रो प्रचार प्रसार गर्नुपर्छ हामी।
डर धेरै रहेछ गाउँ हाम्रो। यसरी फुटेर
लु सबैजना आइदिनु होला। यता प्रचार प्रसार गर्दै बहिनीहरू यहाँनिर यत्रो डाँडो उकालो चढ्दाखेरि गलेको अवस्था छ अहिले। यहाँनिर थकाइ मारिराख्नु भएको छ दुईजना बहिनीहरूले। लु जाउँ है अब। लु छिटो आऊ, हाम्रो उम्मेदवार के भयो आज? ए हो ल ठिक छ लु।
रिसाउनु हुँदैन, हाँस्नुपर्छ। रिसाएर काम छैन।
लु।
लु हामी अहिले यहाँनिर आयौँ, यो होटल एन्ड लज नै होला साथीहरू। यहाँको बासिन्दालाई हामी सम्झाउँदै सम्झाउँदै बुझाउँदै बुझाउँदै आइसकेको छौँ। हामी सबैजना श्रम संस्कृति पार्टीका श्रमदाताहरू। ल यसरी लु भिस्ता लग्जरियस। उँधो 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 हामी यता हो, यतै यहाँ यता तल्लोपट्टि बाटो। यता चाहिँ हामी अब यो थुम्की भन्दो रहेछ यता है। ए यो पारीको नाम चाहिँ हामी चाहिँ आज यो वारी वारी छौँ, यो धरान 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 पर्ने यो सुनसरी ठ्याक्कै यो बाटो जाँदैछौँ। आउनुहोस् है हाम्रो श्रमदाताहरू। ल प्रचार प्रसार आज एकदम व्यापक रूपले हुँदैछ, सबैजना आउनुहोस्।
जय माटो जय देश, देश बनाउने हाम्रो संस्कृति पार्टी।
हामी लगभग आज 20-22 जना छौँ। यसरी प्रचार प्रसार गर्दैछौँ है साथीहरू।
पहाडी नआउँदो रहेछ नि यता।
अहिले यो कालो धुलो मैलोको बाटो जाँदैछौँ।
यसो कान्छी
आउँ है साथीहरू, ल सबैजना श्रमदाताहरू, हाम्रो नानाहरू।
सबैले भनौँ जय माटो जय देश।
ल जय माटो। यहाँनिर आइपुग्यौँ साबासारामा,
बाटो हामी झरौँ न।
यहाँनिर प्रचार प्रसार गर्दैछौँ।
जाऊ है जाऊ, सबैजना नछुट्नु।
यो धनकुटा हामी यहाँनिर प्रचार प्रसार गर्दै आयौँ।
अब यहाँदेखि यता जानुहोस् तल सुनसरी।
कताबाट दाजु? यसरी हाम्रो कृष्ण बहिनीले पनि ठ्याक्कै यो भित्तामा माटो छाप चुनाव चिन्हको स्टिकर टाल्नुभयो। ल आऊ है, आऊ है, आऊ है, हराउला है, हराउला। लु जाउँ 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 जाउँ। लु यता हाम्रो नानाले ल जय माटो भन्दै हामी अगाडि बढ्यौँ है, बढ्यौँ।
म अगाडि जान्छु।
यसरी हामी जाँदैछौँ साथीहरू। ल अब धरान 4 नम्बर वार्ड, यो एकदम विकट विकट ठाउँमा हामी प्रचार प्रसार गर्दैछौँ। यो हाम्रो श्रम संस्कृति पार्टीको चुनाव चिन्ह माटो लिएर लु सबैको घर दैलो जनताहरूको घर आँगनमा हामी पुग्नेछौँ, बुझाउनेछौँ। यसपालि चाहिँ चुनाव चिन्ह माटोमा मत खसालिदिनु होला भन्दै सम्झाउँदै हामी जाँदैछौँ है, अघि बढ्दैछौँ।
खोइ अरू त छुटो त पर। ल है ल खै ल खै। अब हामी यहाँदेखि सिधै तल गाउँै गाउँमा झर्नेछौँ।
लु यस्तो यहाँनिर खरबारी रहेछ साथीहरू। यो खरबारीमा हामीले एकदम यसरी लामबद्ध तरिकाले हामी अघि बढ्दैछौँ। कोही साथीहरू आउनु हुँदैछ परबाट, कोही साथीहरू पर पुगिसक्नुभयो। अब हामी यसरी जाँदैछौँ साथीहरू। अरूभन्दा नि यो घाम पानीले छेक्दैन भने जस्तै हाम्रो यो चुनाव प्रचार प्रसार चाहिँ एकदम तीव्र रूपले भइरहेछ।
गाउँको लागि
प्रचार प्रसार गर्नुलाई यो गाउँ ठ्याक्कै यो गाउँमा प्रचार प्रसार गर्नेछौँ। ठ्याक्कै यो गाउँ यसरी रमाइलो गर्दै गर्दै हामी चुनाव प्रचार प्रसार गर्दैछौँ। ल ल आउनु है, आउनु है, अब गाउँ आयो है गाउँ।
छिटो आउनु है, छिटो छिटो।
लु छिटो आउनु, फोटो धेर नखिच्नु, हामीले प्रचार प्रसार गर्नु अहिले ढिलो हुन्छ।
भरे रात पर्छ।
लु आउनुहोस् आउनुहोस्, सबैजना आउनुहोस् त। लु लु हामी अहिले ठ्याक्कै यो गाउँमा आइपुग्यौँ।
के गाउँ भन्छ?
अब यो गाउँको नाम थाहा छैन, तर धरान 4 नम्बर वार्डै पर्छ अरे।
मान्छे छ।
हामी अहिले ठ्याक्कै यो गाउँमा आइपुगेर यता चाहिँ हाम्रो नानाले सम्झाउनु हुँदैछ चुनाव चिन्ह माटो देखाउँदै। लु यसरी
माटो है भनेर भन्दैछौँ है हामीले हजुर।
हामी जाँदैछौँ अहिले। चुनाव चिन्ह माटो लिएर आयौँ है हजुर हामी। लु हामी यसरी आयौँ, यहाँनिर सम्झाउँदैछौँ अहिले। लु हाम्रो गोविन्द सरले पनि यहाँनिर टाल्नु हुँदैछ हाम्रो स्टिकर चुनाव चिन्ह माटो।
यताको मेरो खिच त यता।
हजुर।
ल है, हामी भोट प्रचारमा आएको, हामी के भन्छ भेडेटारमा भलेन्टारमा है।
छ नि, यसमा लगाउनु पर्ने होइन, यो यता यता केही नटलट नगरी बिचमा हाल्नुपर्ने होइन। अनि त्यसपछि पट्याउने तरिका चाहिँ यो पछाडि भागलाई लाग्यो भने चाहिँ
सोह्र कट्ठाको काण्ड हो क्या।
भयो।
हामीले यहाँनिर तपाईँलाई हामीलाई थाहा छ, यहाँनिर हामीले के अरे कोइना बट्टा गरेर अनि के अरे हामीले फिर्काएको। अनि तपाईँले भन्नुहुन्छ अहिले हतार सरलाई। आमामामा त्यस्तो कुरा भनिदिनु न भाइ।
अहिले चाहिँ हामी प्रचार प्रसार गर्ने क्रममा यो हेभन डाँडा कि के भन्दो रहेछ यो ठाउँमा आइपुग्यौँ ट्याक्कसँगले। अनि यो थाउजन्ड बुद्ध चाहिँ बिग बुद्ध भनेको चाहिँ यहाँ यो डाँडा पर्दो रहेछ। हामी वारिपट्टि छौँ, पारिपट्टि त्यो डाँडा पर्दो रहेछ। अहिले यहाँ रमिता हेर्नु हुँदैछ हाम्रो बहिनीहरूले, हाम्रो बुनुले पनि। लु नाना, लु जय माटो भनिदिनु त।
जय माटो।
ल लु चल्दिउँ।
अरू चाहिँ होइन, सागै किन्न पाइएन कि माथि किनिहाल्नु कहाँ?
हामी अब भोट माग्नु आएको भेडेटारमा छौँ अहिले।
भे।
अब भर्लेनी अनि यता शिखरबास जानुपर्ने छ, टाढै छ। अब मिहिनेत गरिन्छ, मिहिनेत गरिन्छ, अहिलेसम्म आएको हो। केही जस्तो हुँदैन, मजा आउँछ, मजा आउँछ, हिँड्नु नै मजा आउँछ, उकालो ओह्रालो। ठिक छ ल, आज राम्रो छ।
जय माटो भन्यो।
जय माटो, जय देश, जय देश। छैन।
ए हुन्छ।
जय माटो, जय देश। माटोलाई जिताउनुपर्छ, माटोले जित्नुपर्छ है, सबैले बुझ्नु पर्यो। त
लु भिर पाखा केही नभनिकन हामी प्रचार प्रसारमा छौँ अहिले यहाँनिर। ल जय माटो, जय माटो, जय माटो। भिर पाखा केही नभनिकन यहाँनिर कोही साथीहरू यो तल तल हुनुहुन्छ। लु हाम्रो भाइहरू पनि यहाँनिर पुरा फोटो सेसन जाँदैछ। लु यस्तो छ, मैले लगेको नि त्यता।
त्यो नानी लड्ला है, त्यो हिँड्नु जाने त सुजिता।
ए नानी लड्दैन, नानी हिँड्छ,
नानी लड्दैन, पानी भइसक्यो।
नानी बानी भइसक्यो। ए आऊ आऊ लु आऊ,
माथि आउनु हुँदैछ।
पर्खिरहेछ। लु आऊ छिटो, लु छिटो छिटो छिटो, ढिलो भइसक्यो, रात पर्छ ए रात पर्छ, फेरि हामी गाडी पाउँदैनौँ, अहिले बिजोक हुन्छौँ।
भरे प्रचार गर्न भ्याउँदैन, धेरै धेरै काम छ, प्रचार गर्न सकिँदैन, अँध्यारो भइहाल्छ अहिले है।
हामी धेरै टाढोदेखि आएको छौँ आज। लु यसो हो, लु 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 यसरी सबैजना श्रमदाताहरू हाम्रो श्रम संस्कृति पार्टीको चुनाव प्रचार प्रसारमा आज हामी यो बेग्लै ठाउँ आएको छौँ।
छिटो छिटो गरेर हामी जानुपर्छ। मान्छे खेद्नुपर्छ, अगाडि पोस्टर खेद्नुपर्छ पछाडिबाट।
यो धेरै राम्रो ठाउँ है, हाम्रो प्राकृतिक सौन्दर्य भएको ठाउँमा आएको छौँ। धेरै राम्रो छ यस्तो शान्त सुन्दर यस्तो राम्रो शीतल हुने ठाउँमा छौँ आज प्रचार प्रसारमा। जय माटो। ल हाम्रो दिया बहिनी लहर तिमीमै म समाराउँछु। लु यसरी साथीहरू हामी अहिले यो तलको देख्दै गरेको भर्लेनी भन्ने गाउँ हो। अनि यहाँदेखि पारिपट्टि चाहिँ हामी अब शिखरबास जान्छौँ। अहिले हामी यो खरबारी जाँदैछौँ यो प्रचार प्रसारमा। लु हेर्नुहोस् साथीहरू, अरू साथीहरू तल तल पुगिसक्यो, कोही साथीहरू माथि नै हुनुहुन्छ, ऊ माथि माथि आउनु हुँदैछ। यो पारिपट्टि सेर्गे खोप भन्छ, सेर्गे खोप गाउँ यस्तो छ है। ढाडे भन्ने ठाउँ यतै रहेछ। लु यसरी जाँदैछौँ हामी। लु अहिले ठ्याक्कै हामी धरान 4 यो भर्लेनीको माथि शिरमा आइपुग्यौँ। अहिले यहाँनिर चाहिँ 4-5 वटा घरहरू देखियो। अनि यहाँ हामी प्रचार प्रसार गर्दैछौँ साथीहरू। ठ्याक्कै हामी यो यसलाई शिखरबास भर्लेनी भन्दो रहेछ। भर्लेनीमा यहाँ टक्कसँगले हामी आएर अब प्रचार प्रसार गर्नेछौँ। अघि चाहिँ हाम्रो माथि भेडेटार नाम्चे जानु बाटो यस थुम्कीदेखि अलिक तलतिर त्यो हाइवे लाइनको बाटो तल्लोपट्टिको घरहरू सबै धरान पर्दो रहेछ। त्यतातिर प्रचार प्रसार गरेर झऱ्यौँ हामी। धेरै लामो बाटो प्रचार प्रसार गर्ने क्रममा बाटैबाट आउँदै थियौँ। यो बाटो कता हरायो हरायो। हामी अहिले यो जङ्गल घारी घारी हिँड्दैछौँ यो गाउँ निक्लिनलाई, शिखरबास निक्लिने गाउँ। परबाट हेर्दाखेरि नजिकै देखेको थियो, अहिले यत्रो 1 घन्टा जति हिँडिसक्यौँ यो जङ्गलको यो भिर पाखाको बाटो, साह्रै अप्ठ्यारो बाटो अहिलेसम्म निक्लेको छैन साथीहरू। यस्तो छ, देख्दाखेरि त्यहीँ पर छ, तर दह्रो हिँडाइ म चिराएछ। ठ्याक्कै हामी यहाँनिर लगभग 20-22वटा घर होला यो शिखरबास भन्ने गाउँ आइपुग्यौँ। अहिले चाहिँ ठ्याक्कैसँगले यहाँ यसरी हाम्रो श्रमदाता दिदीहरू बहिनीहरू यसरी यो घरतिर पस्नलाई जानुहुँदैछ। साह्रै अप्ठ्यारो छ प्रचार प्रसार गर्नुलाई, किनभने यो बाटो नभएको ठाउँ छ यतातिर। हामी यसरी जाँदैछौँ। ल लु आज कस्तो हुँदैछ हाम्रो आज प्रचार प्रसार? लु भन्नुहोस् है सबैजना। एकदम रमाइलो भइरहेछ यो शिखरबास भन्ने ठाउँमा। गाउँहरू पनि निकै बाक्लो रहेछ, प्रचार प्रसार पनि हुँदैछ हाम्रो राम्रै तरिकाले यहाँनिर। आजको यहाँनिर लु यस्तो छ साथीहरू, हामी धमाधम अब प्रचार प्रसार गर्दै अब घरतिर लाग्दैछौँ, तलतिर झर्दैछौँ। हामी यो माथिको चुचुरोबाट आएको, यहाँदेखि पनि उँभोबाट। ल यो अविस्मरणीय क्षण भयो हाम्रो श्रम संस्कृति पार्टीको जहिले बुलन्द गरेर राख्ने क्षण है यो। ल यसरी हामीले शिखरबासवासीलाई यसरी बुझाउँदैछौँ हामीले चुनाव चिन्ह माटो देखाउँदै।
चुनाव चिन्ह चाहिँ माटो। भोट लाउने तरिका त हजुरलाई थाहा छ नि होइन? भोट लाउने तरिका त थाहा छ नि, यसरी झ्याप्पै के त यो छुनु हुँदैन, यो चिन्ह छ नि, चिन्हलाई छुनु हुँदैन, यसरी लाउने। अनि समानुपातिको चाहिँ धेरैवटा हुन्छ क्या यी चिन्ह होइन। अनि यसो हेर्दै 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 जाने, माटो चिन्ह कहाँ छ, यसरी झ्याप्पै लगाउने। ल बुवा, हस् हस्, काम गर्ने मान्छेलाई पुऱ्याउनु पर्छ है।
यो शिखरबास भन्ने गाउँ यस्तो तरिकाले बिजोग तरिकाले कठिनाइ तरिकाले झरेका छौँ। यो माथिको टुप्पाको डाँडादेखि यो बिजुलीको पोलको लाइनै आएको छौँ हामी यसरी यो गाउँमा। लगभग 1.5-2 घन्टा लाग्यो यहाँ आइपुग्दा साथीहरू। अब झमक्कै साँझ पनि पर्ने बेला भएको छ। यस्तो छ यो गाउँ चाहिँ साह्रै राम्रो छ, एउटा टार जस्तो छ। यहाँनिर शिखरबास यहाँनिर आइपुगेका छौँ अहिले प्रचार प्रसारमा। यसरी यताको बासिन्दा उहाँ हुनुहुँदो रहेछ। हजुर नमस्कार। ए हजुर यहीँकै बासिन्दा हुनुहुन्छ? ए यसपालि
हामीलाई जनताले चाहेको सुविधा अब जे छ होइन, सबै कुरा त पुरा नहोला, पनि केही सुविधाहरू चाहिँ अब हामीलाई आवश्यकता परेको कुराहरू अब जो बेक भन्नु चाहिँ अब होइन हाम्रो विचार पनि होइन।
हजुर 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 हो, होइन भनिदिँदा मिल्छ। ल हस् त साथीहरू, हामी अहिले यो शिखरबास ठ्याक्कै मासतिरबाट अब घरतिर फर्किँदैछौँ है प्रचार प्रसार गरेर। ल जय माटो भनौँ, जय माटो, जय माटो, जय देश। ल जय माटो, समृद्धिको बाटो, भविष्यको बाटो हामी सुनिश्चित गर्छौँ। अब 3 करोड जनता नेपालीहरूको भविष्य